संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। सदा झैं ओंकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा धर्म र अध्यात्मका विविध विषयहरूको साथमा देशका कुना कुनामा पुगेर कार्यक्रम ओंकार ध्वनि प्रस्तुत गर्ने क्रममा भाद्र महिनाभरि ओंकार ध्वनि युनिट ललितपुर जिल्लाको गोदावरी क्षेत्रमा छ। गोदावरी क्षेत्रमा 12 वर्षे सिंहस्थ मेला लागिरहेको छ र उक्त मेलाका विविध गतिविधिहरू गोदावरी क्षेत्रबाटै प्रस्तुत गरिरहेका छौँ भाद्र महिनाभरि। दर्शकवृन्द, आजको यो बिहानीमा पनि कार्यक्रम ओंकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ॐ जय शिव शङ्कर शम्भु जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गर्छन् सहचारी शिव गर्छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल पक्षिन हरदम कल कल पक्षिन हरदम गङ्गा पुण्यजला। ॐ हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुने, सृष्टि स्थिति लय सब हुने, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण प्रकटित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव।
नेपालको अति पवित्र धार्मिक पर्यटकीय क्षेत्र ललितपुरको गोदावरीमा सञ्चालन भइरहेको 12 वर्षे सिंहस्थ मेलामा सहभागी बनौं, राष्ट्रको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ। भाद्र महिनाभर सञ्चालनमा रहने यस मेलाको अवसरमा ओमकार ध्वनि कार्यक्रमले ओमकार गोदावरी मेला महोत्सव 2072 सञ्चालन गरिरहेको छ। यस महोत्सवमा 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्गको दुर्लभ दर्शन समस्त भक्तजनहरूको लागि खुल्ला गरिएको छ, प्रतिस्थापन गरिएको छ। साथमा गोदावरी गंगाको जल सिद्धेश्वर भगवानलाई अर्पण गर्नको लागि ओमकार ध्वनिको पण्डाल परिसरमा सिद्धेश्वर बाबाको विग्रह विधिवत स्थापना गरिएको छ। यस महोत्सवमा उपस्थित भई भगवानको कृपा गर्ने मौका नछुटाउनुहोस्। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक सञ्चार अभियान।
दर्शकवृन्द, ओमकार ध्वनि अहिले देशका कुना कुनामा पुग्ने गर्दछ र त्यहाँका विविध विषयहरूलाई ओमकार ध्वनि बनाउने क्रममा गोदावरी क्षेत्रमा छ। 12 वर्षे सिंहस्थ मेला 12 वर्ष पछाडि साक्षात गोदावरी गंगाले आफ्ना प्यारा भक्तहरूको मुक्तिको लागि ललितपुरको गोदावरीमा प्रकट भएर 12-12 वर्षमा त्यो एउटा दिव्य सिंहस्थ मेला आयोजना गरी सम्पूर्ण भक्तहरू त्यस क्षेत्रमा गएर स्नान गर्दा गोदावरी गंगाले आफ्ना भक्तहरूको मुक्तिको लागि कल कल प्रवाहित भएर भक्तको मुक्तिको लागि जुन कृपा प्रदान गरिरहनु भएको छ। गोदावरी क्षेत्र एकातर्फ धार्मिक दृष्टिकोणद्वारा अत्यन्त महत्त्वपूर्ण पावन गोदावरी गंगा बग्नु भएको क्षेत्र, अर्कातर्फ स्वर्गीय आनन्द प्राप्त हुने विभिन्न हरियाली प्राकृतिक छटाहरूद्वारा सजिएको धार्मिक पर्यटकीय भूमिको रूपमा विकास गर्नुपर्दछ र त्यसलाई स्थापित गर्नुपर्दछ भनेर ओमकार ध्वनि उक्त क्षेत्रमा छ। र लाखौंको संख्यामा, दैनिक लाखौंको संख्यामा भक्तजनहरूले गोदावरी 12 वर्षे मेला भरिरहेका छन्। आज गोदावरी मेलाको 23औं दिन र आज पनि विविध ठुलो भिडभाडको साथमा भक्तहरूले 12 वर्षे गोदावरी मेला भरिरहनु भएको छ। यहाँहरू गोदावरी मेला भर्न आउनुहुन्छ यदि भने समितिले यहाँहरूको लागि सेवा प्रदान गर्नेछ र यहाँहरू गोदावरी क्षेत्रमा आउँदै हुनुहुन्छ, यहाँलाई कुनै समस्या परेको छ भने गोदावरी क्षेत्रमा समितिले राखेका विभिन्न स्थलहरू र सचिवालयमा सम्पर्क गरेर यहाँहरूका गुनासाहरू र यहाँहरूलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या परेको छ भने नि गोदावरी क्षेत्रमा स्वास्थ्य सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरी यहाँहरू गोदावरी कुण्डमा स्नान गरेर सिद्धेश्वर महादेवको दर्शन गरी गोदावरी कुण्डको जल ल्याएर 12 ज्योतिर्लिङ्गमा, 64 सिद्ध स्वयम्भूलिङ्गमा र साक्षात सिद्धेश्वर स्थापना गरेर ओमकार ध्वनिले गोदावरी मेला महोत्सव आयोजना गरेको छ। यहाँलाई गोदावरी मेला महोत्सवमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, निरन्तर हामी गोदावरी क्षेत्रमा छौँ। 12 वर्षे सिंहस्थ मेला भएको कारणले गर्दा ओमकार ध्वनिले आफ्नो प्रस्तुति गोदावरीबाट प्रस्तुत गरिरहेको छ। तर हिजो आज हाम्रो वैदिक सनातन धर्म संस्कार र संस्कृति जोगाउनुको लागि देशभरि वैदिक सनातन धर्म संस्कार र संस्कृतिको पहिचान जोगाउनु पर्दछ र नयाँ बन्न लागेको संविधानमा नेपाल सदियौंदेखि हिन्दू राष्ट्र थियो र अब पनि हिन्दू राष्ट्रै हुनुपर्दछ भनेर विविध आन्दोलन भइरहेका छन्। काठमाडौँको खुल्ला मञ्चमा चारजना नेपाली आमाका सपुत अहिले आमरण अनसन बसेका छन्। उनीहरूको आवाजलाई अहिले राष्ट्रका विधायकहरूले सुनिरहेको अवस्था छैन। अत्यन्त विडम्बना अवस्था छ। ओमकार ध्वनि गोदावरी क्षेत्रमा भए पनि सम्पूर्ण भक्तजनहरूलाई आह्वान गर्न चाहन्छ कि अहिले यो राष्ट्रका विधायकहरूले के कस्तो कर्म गरिरहेका छन्, हामी 94% ओमकार परिवारका आवाजलाई किन सुनिरहेका छैनन्? शान्तिपूर्ण रूपमा सबैलाई दबाब दिनु जरुरी छ र यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्दछ। यो आवाजमा हामी सबै एकजुट भएर लाग्नुपर्दछ कि नेपालमा चारजना युवाहरू अहिले आमरण अनसन आफ्नै यो यति ठुलो जुन 81% हिन्दूहरू 94% ओमकार परिवार भएको स्थानमा राजनीतिक विषयसँग के भिख माग्नुपर्ने अवस्था हो? राजनीतिक अवस्था हो यदि भने बहुमतको कदर हुन्छ। 81%, 94% ओमकार परिवार र 81% हिन्दूहरू के यो बहुमत होइन? यहाँहरू के हेरिरहनु भएको छ? काठमाडौँको खुल्ला मञ्चमा चार चारजना नेपाली सपुतहरूलाई उनीहरू आमरण अनसन बसिरहेका छन्। के उनीहरूको आवाज सुन्नुहुन्न? ओमकार ध्वनिको तर्फबाट हामी आग्रह गर्न चाहन्छौँ, नेपालीहरू कोही कसैको आँखामा आँसु नरहोस्, नेपालीहरू कोही कसै पीडामा नरहुन्, संविधान त्यो तवरको बनोस्, यो कामना गर्न चाहन्छौँ। र गोदावरी क्षेत्रमा भएर 12 वर्षे सिंहस्थ मेलामा हामीले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो देश नेपालमा धर्म संस्कार र संस्कृतिप्रतिको मानिसको अगाध प्रेम कस्तो छ। ओमकार ध्वनिको तर्फबाट हेर्नुहोस् र यो राष्ट्रको पहिचान जोगाउनको लागि लागि पर्नुहोस् भन्ने विशेष आग्रह गर्दै आजको ओमकार ध्वनिको यो विशेष गोदावरी क्षेत्रका महिमाहरू र अन्य हिन्दू राष्ट्रको लागि गरेका आन्दोलनका विविध विषयहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
नेपालको अति पवित्र धार्मिक पर्यटकीय क्षेत्र ललितपुरको गोदावरीमा सञ्चालन भइरहेको 12 वर्षे सिंहस्थ मेलामा सहभागी बनौं, राष्ट्रको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ। भाद्र महिनाभर सञ्चालनमा रहने यस मेलाको अवसरमा ओमकार ध्वनि कार्यक्रमले ओमकार गोदावरी मेला महोत्सव 2072 सञ्चालन गरिरहेको छ। यस महोत्सवमा 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्गको दुर्लभ दर्शन समस्त भक्तजनहरूको लागि खुल्ला गरिएको छ, प्रतिस्थापन गरिएको छ। साथमा गोदावरी गंगाको जल सिद्धेश्वर भगवानलाई अर्पण गर्नको लागि ओमकार ध्वनिको पण्डाल परिसरमा सिद्धेश्वर बाबाको विग्रह विधिवत स्थापना गरिएको छ। यस महोत्सवमा उपस्थित भई भगवानको कृपा गर्ने मौका नछुटाउनुहोस्। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक सञ्चार अभियान।
सांगीतिक लहरहरू, भजन कीर्तनका लहरहरू यहाँ निरन्तर प्रवाहित भइरहेका छन्। साथमा कार्यक्रमलाई भव्य रूपमा अगाडि बढाउन देशका ख्यातिप्राप्त र विद्वान गुरुवरहरूबाट भगवत भक्तिका विभिन्न कथा प्रवचनहरूका अमृतमय धाराहरू समस्त यस कार्यक्रममा सहभागी हुनुहुने भक्तजनहरूले पान गरिरहनु भएको छ।
अहं सर्वेषु भूतेषु, भगवान कमिलोमा पनि, भगवान फट्याङ्ग्रोमा पनि, भगवान हात्तीमा पनि, भगवान मनुष्यमा पनि, सबैतिर भगवान नै हुनुहुन्छ। ईश्वरो जीवकलाया प्रविष्टो भगवान इति, भगवानकै अंश। हरेक कहीँ मेरो प्रभु नै वास गर्नुहुन्छ। प्रभु भगवान सबैका घटघटमा हुनुहुन्छ। सबैलाई सबैको अन्तरात्मामा विराजित गरेर प्रेरणा गर्ने प्रभु हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यसैले सबैभन्दा ठुलो धर्म के हो भन्दा दया गर्नु। तुलसी दया नछोडिए जब लगे घटमे फल। दया धर्मका मूल है। धर्मको मूल तत्त्व भनेको के हो? दया हो। धर्मको मूल तत्त्व आधार भनेको के हो भन्दा दया हो। त्यो दया भनेको कुन धर्ममा छ थाहा छ? सनातन धर्ममा छ, हिन्दू धर्ममा छ। कुनै धर्म प्रार्थना प्रधान छन्, कुनै धर्म अहिंसा प्रधान छन्, अनि कुनै धर्म के प्रधान छन्, तर सनातन धर्म भनेको परहित प्रधान धर्म छ। दया मुख्य हो यो सनातन धर्ममा। त्यसैले त अहिले हामी नेपाललाई हिन्दू राष्ट्र बनाउने कुराहरूमा सन्त महन्तहरू मात्रै होइन, यो हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्र कसैले खोसेको होइन, कसैले लिएर गएको होइन, अलिकति चलखेल मात्रै भएको। किन हिन्दू राष्ट्र हुनुपर्छ नेपाललाई भन्दा विश्वमा रहेका अरबौं हिन्दूहरूको आस्थाको केन्द्र बिन्दु बनाउनको लागि हो, अरू केहीको पनि लागि होइन। त्यति मात्रै होइन, सबै धर्महरूका आफ्ना देशहरू छन्, हिन्दूहरूको पनि एउटा देश छ भनेर विश्वलाई चिनाउनको लागि। विश्वमा एकमात्र हिन्दू राष्ट्र, अरबौं हिन्दूहरूको यो एउटा चिन्हको लागि पनि यो हिन्दू राष्ट्र बनाउनु पर्ने आवश्यक रहेको छ। किनकि अन्य धर्म मान्नेले अरूको आस्था र अस्तित्वलाई स्वीकार गर्दैन, तर हिन्दूले सबैको अस्तित्वलाई स्वीकार गर्ने भएको विशेषताको कारणले गर्दा पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन आवश्यक छ। अरूले अरूको धर्मलाई स्वीकार नै गर्दैन, मेरो धर्मभन्दा ठुलो कोही छैन भन्छ, तर हाम्रो हिन्दू सनातन धर्मले कहिले पनि त्यसो भनेको छैन, सबैलाई सम्मान गरेको छ, अरू धर्मले गर्दै गर्दैन। त्यसैले नेपालको मौलिक धर्म संस्कार संस्कृति संरक्षण र हिन्दू राष्ट्र बिना सम्भव नभएकोले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु आवश्यक छ। त्यति मात्रै नभइकन विभिन्न प्रलोभनमा परेर धर्म बेच्ने परिपाटीहरूलाई निर्मूल पार्नको लागि पनि हो। किनकि व्यापार गरेको दिन धेरै दिन टिक्दैन क्या, जुन चिजको विज्ञापन हुन्छ नि त्यो धेरै दिन टिक्दैन। त्यसैले हाम्रो सनातन धर्मको कुनै विज्ञापन छैन।
कहीँ गएर हामीले हाम्रो धर्म मान, हाम्रो धर्म किन्ने भनेर कहीँ पनि गएर हामीले किनेको छैनौँ। आस्थाले आज नेपालमा होइन, अमेरिकामा 24% हिन्दू धर्म पुगिसक्यो। हिन्दू धर्म मान्नेहरू आज अमेरिकामा 24% भइसके। हामीलाई धिक्कार छ, हामीलाई धिक्कार हुन्छ। हामी यो देशमा जन्मेर, हामी यो विश्वको नेपाल आमाको गोद काखमा जन्मेर पनि हामीले हिन्दुत्वको खोजी गरेनौँ भने हामीलाई पाप लाग्छ, हामीलाई अनादर लाग्छ। त्यसैले र अर्को, म हिन्दू हुँ भनेर मात्रै पनि हुँदैन। हिन्दुत्वको लागि सबैभन्दा ठुलो दया हुनुपर्यो, माया हुनुपर्यो,
एकैछिन भित्र आएर बसिदिनु होला।
स्नेह हुनुपर्यो।
कीर्तनमा एकैछिन
र यो दयाले गर्दा के गर्दछ त भन्दा भगवानको सान्निध्यमा पुग्न पनि कोसिस गर्दछ। त्यसैले अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा। पमिलोलाई पनि नमार्नु हामीले हिँड्दाखेरि, बाटोमा हिँड्दा फट्याङ्ग्रो मार्ने पनि अधिकार हामीलाई छैन।
दर्शन गरेर एकैछिन बसेर जान सक्नुहुन्छ।
त्यति मात्रै होइन, मच्छर मार्ने अधिकार पनि हामीलाई छैन, छँदै छैन अधिकार। किनकि दया,
150 रुपियाँ।
जो व्यक्तिले दया गर्छ त्यो व्यक्तिलाई पनि सबैले दया गर्छ। त्यसैले हिन्दू सनातन धर्मको सबैभन्दा मुख्य ठुलो उद्देश्य, सबैभन्दा ठुलो मुख्य संस्कार र सबैभन्दा ठुलो मुख्य ध्येय भनेको दया हो। र यहाँ कपिल देवजीले पनि आफ्नी आमालाई त्यही भन्नुहुन्छ, आमा दयाले गर्दा परमात्मालाई आफ्नो बनाउन सकिन्छ,
कापुरबाट 210 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ।
दयाले गर्दाखेरि प्रभुलाई प्राप्त गर्न सकिन्छ।
बानेश्वरबाट 100 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ।
मन्दिर जानुभन्दा अगाडि, बुद्ध जानुभन्दा अगाडि कोही प्राणीहरू भोकाई छटपटिरहेको छ कि, कुनै दिन दुखी मर्न आँटेका छन् कि, हो उनीहरूलाई बचायौँ भने, उनीहरूलाई हामीले केही सहयोग गर्यौँ भने त्यो मन्दिर जानै पर्दैन रे। मन्दिर नै त्यही व्यक्तिको प्राणीको त्यही स्वरूपबाट नै हामीलाई भगवान्ले दर्शन दिनुहुन्छ, अनन्य आशीर्वाद दिनुहुन्छ।
विकास हुने हुनाले तपाईँहरू सबैजना।
घरभित्र ईश्वरको बास, हरे मानिसलाई बाहिरैको छ।
घरभित्र ईश्वरको बास, मानिसलाई बाहिरैको छ। घरभित्र ईश्वरको बास, मानिसलाई बाहिरैको छ।
प्रभुजीको घरभित्रै बास, मानिसलाई बाहिरैको छ।
प्रभुजीको घरभित्रै बास, मानिसलाई बाहिरैको छ। प्रभुजीको घरभित्रै बास, दुनियाँलाई बाहिरैको छ।
नेपालको अति पवित्र धार्मिक पर्यटकीय क्षेत्र ललितपुरको गोदावरीमा सञ्चालन भइरहेको 12 वर्षे सिंहस्थ मेलामा सहभागी बनौं, राष्ट्रको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ। भाद्र महिनाभर सञ्चालनमा रहने यस मेलाको अवसरमा ओमकार ध्वनि कार्यक्रमले ओमकार गोदावरी मेला महोत्सव 2072 सञ्चालन गरिरहेको छ। यस महोत्सवमा 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्गको दुर्लभ दर्शन समस्त भक्तजनहरूको लागि खुल्ला गरिएको छ, प्रतिस्थापन गरिएको छ। साथमा गोदावरी गंगाको जल सिद्धेश्वर भगवानलाई अर्पण गर्नको लागि ओमकार ध्वनिको पण्डाल परिसरमा सिद्धेश्वर बाबाको विग्रह विधिवत स्थापना गरिएको छ। यस महोत्सवमा उपस्थित भई भगवानको कृपा गर्ने मौका नछुटाउनुहोस्। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक सञ्चार अभियान।
आज दुःखद घडीमा हामी छौँ। म यहाँ नबोल्ने संसद भवनको अगाडि बोलौँला भनेको थिएँ, तर मेरो नाम आयो, नबोल्दा यहाँहरूको पनि गुनासो होला भन्ने सोचेर म यहाँ उभिएँ। हेर्नुहोस्, यत्रा तमाम तपाईँहरू हुनुहुन्छ, चारजना युवाहरू हिन्दू राष्ट्रको लागि जीवन उत्सर्ग गर्नका लागि आज 12 दिन भयो। अब त हामी हो भने मर्ने अवस्था भयो, तर उहाँहरू हिरिक हिरिक सास फेरिरहनु भएको छ। हामीहरू टुलु टुलु हेरिरहेको छौँ। हामीले हिन्दू राष्ट्रको बुलन्द आवाज सरकारका कानका टोड्कामा अझै पुर्याउन सकेका छैनौँ। यसकारणले मेरो आग्रह छ, आजदेखि युद्ध सुरु भयो, आजदेखि आन्दोलन सुरु भयो। अब तपाईँहरूले नरोक्नुहोस्। नेपाल सरकारका प्रतिनिधिहरू आएर यी चारजनालाई जुस पाएर भोलि हामीले क्यामेराबाट नेपाललाई हिन्दू राष्ट्र लेख्छौँ भन्ने परिस्थिति बनाउनु तपाईँहरू आजदेखि सशक्त युद्धमा, आन्दोलनमा, लडाइँमा होमिनुहोस्। मेरो यही आग्रह छ, धेरै बोल्न चाहन्न। यो पहिलो कुरो यही मेरो आग्रह छ यहाँहरूलाई। भोलि ठिक 11 बजे तपाईँहरू कतिजना आउने हात उठाउनुहोस् यहाँ, किनभने हामी गाडी पठाउँदैनौँ, हामी डल्लरवाला स्वामीजी होइनौँ, हामी कोही धनी धनाढ्य स्वामीजी होइनौँ। हामीसँग केही छैन, हामीसँग राष्ट्रवाद छ, राष्ट्रभक्ति छ, देश प्रेम छ। मलाई यो ध्वनि यन्त्रबाट म तपाईँ यो राष्ट्रलाई माया गर्ने, यो देशलाई प्रेम गर्ने, साँच्चै यो देशको अन्न र पानी खानुभएको छ र तपाईँको नसामा खुन बग्दैछ भने आउनुहोस्। तपाईँलाई अब हामी निम्ता पठाउँदैनौँ। यदि राष्ट्रको प्रेम छ, यो धरतीको गण्डकी, कौशिकी, कोशीको, बागमतीको पानी खाएको इमान्दारी हिन्दू हो भने तपाईँलाई अब हामीले निम्ता गर्नु पर्दैन। म तपाईँलाई निम्ता गर्न मात्रै यो स्टेजमा आएको हुँ, माइकमा आएको हुँ। भोलि 11 बजे यसै गरी यो मञ्चमा हामी कति उपस्थित हुने हात उठाउनुहोस्। अब तपाईँले 50 आफूले एकजनाले 50 जना ल्याउने प्रयास गर्नुहोस्, जबसम्म नेपाल हिन्दू राष्ट्र हुँदैन।
हाम्रो श्रीमानहरू बस्नुभएको छ, उहाँहरूको लागि हजुरहरूले जहाँ जहाँबाट भए पनि उठ्नुहोस्।
आस्था र विश्वास छ भने हजुरहरू सधैँ फुर्सद, सधैँ
महिलाहरू, हामी महिला भएर पनि उहाँहरूलाई जीवन रक्षाको लागि, जीवन हिन्दू राष्ट्र बनाउनको लागि हामीले जसरी हौसला दिएका छौँ, हजुरहरूले पनि ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट हौसला दिनुहोस्, आउनुहोस् भन्न आग्रह गर्दछु।
हतार, सधैँ हतार, सधैँ हतार, कहिलेकाहीँ फुर्सद पनि निकाल्न आज सम्पूर्ण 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 धर्म प्रेमीहरूलाई यो र्यालीमा उपस्थित भएर संसद भवनसम्म गइदिन हुनको लागि हार्दिक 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 अनुरोध गर्दछौँ।
र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हाम्रो जीवन रक्षा, हाम्रो श्रीमानहरूको जीवन रक्षाको लागि आन्दोलनमा उठ्नुहोस्, उहाँहरूको सहयोग गर्नुहोस् र हिन्दू राष्ट्र नेपाल बनाउन सम्पूर्ण महिला दिदीबहिनीहरू उठ्नुहोस् भन्न आग्रह गर्दछु।
यहाँबाट टाढा टाढाबाट आउनुभएको छ। हामीले संस्थागत रूपमा, व्यक्तिगत रूपमा सम्बोधन सम्म पनि गर्न सकेनौँ। यसमा हजुरहरूले एक रत्ती पनि दिक्कत उठाउनु हुने छैन, किनकि छोटो समयमा।
गाडीमा हस्पिटल लैजाऊ यार, छिट्टै गर।
नेपाल आमाको, नेपाल आमाको। केही क्रिस्चियन केटाहरूले हाम्रा हिन्दूमाथि ढुङ्गा हाने र अनि प्रहरीले हामीहरूले ढुङ्गा हान्यौँ भन्ने उल्टो आरोप लगाएर हाम्रा केही कार्यकर्ताहरू आज घायल भएर हामीहरूले हस्पिटल पुर्याएका छौँ। तिनीहरूको एकदम नाजुक अवस्था छ। नेपाल सरकारले तत्काल स्वास्थ्य उपचार गरोस् भनेर माग गर्दछौँ। आदरणीय महानुभावहरू, हाम्रा चारजना युवाहरू घेट घेट भएर प्राण निस्किन आँटिया छ। तसर्थ नेपाल सरकारले तत्काल 24 घण्टाभित्रमा नेपाललाई हिन्दू राष्ट्र कायम गरोस् भन्ने हामी आज माग गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, भोलिबाट हामी यो निषेधाज्ञालाई भङ्ग गर्ने आज हामी प्रतिज्ञा गर्दछौँ हिन्दू राष्ट्र नेपालको। क्रिस्चियनले ढुङ्गा हाने, घुसपेट गरेर ढुङ्गा
क्रिस्चियनहरूले जबरजस्ती घुसपेट गरेर यहाँ जो ढुङ्गा हान्ने काम गर्यो र पुलिसले विवेकहीन भएर हामीमाथि लाठी बर्सायो, गेस प्रहार गर्यो धर्मगुरुहरूमाथि। हामी त भन्ने गर्छौँ, बिचरा पुलिसहरू हाम्रै दाजुभाइ हुन् भनेर हामीले सहानुभूति गर्दा गर्दै आज जो अत्यन्त नगर्ने अकर्मण्यता भएर विवेकहीन कुकर्म गरेको छ, त्यो पुलिसप्रति पनि हामी घोर भर्सना गर्छौँ। पुलिस दयाको होइन भन्न मलाई लाग्छ। हामी भन्दै थियौँ हिजो, तपाईँहरू कसका लागि लड्दै हुनुहुन्छ, कसका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँहरूको सङ्घर्षका साथमा हामीले आशीर्वाद दिएर तपाईँहरूको पदोन्नति होस् भनेर कामना गर्ने हामी धर्मगुरुहरूमाथि तपाईँहरूले जो लाठी भर्साउनु भयो त्यसप्रति हामी खेद व्यक्त गर्छौँ, घोर भर्सना गर्छौँ।
क्रिस्चियनलाई संरक्षण दिएका छन्, संरक्षण
क्रिस्चियनहरूलाई यी फिरङ्गीहरू यो देश मास्न आएका, धर्म मास्न आएका धर्म माराहरूलाई सुरक्षा दिने यो तपाईँहरूको कुन आमाले जन्माएको चाहिँ खुन हो? जो क्रिस्चियन यी दलालहरू जो हाम्रो देश मास्न, हाम्रो जातीयताको विद्वेष फैलाएर विष वमन गरेर आएका छन् हाम्रो देशमा, यिनीहरूलाई संरक्षण गरेर तपाईँहरूले जो आज कर्म गर्नुभएको छ यो इतिहासमा कालो अक्षरले लेखिनेछ तपाईँहरूले गरेको यो कुकृत्य। यसलाई हामी घोर भर्सना गर्छौँ। हामीले धेरै बोलेका छौँ, तर यो नसम्झिनुहोस् तपाईँहरू। आज तपाईँहरू यो बाटामा हामीहरूलाई जो सम्पूर्ण हामी जब यहाँ उत्रिन्छौँ त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको यो हतियारले, तपाईँहरूको यो सुरक्षा पङ्क्तिले थाम्नेवाला छैन। त्यो पनि हामी प्रष्ट रूपले राख्न चाहन्छौँ तपाईँहरूलाई। यो चुनौती छ हाम्रो तपाईँहरूलाई। सम्पूर्ण देश निक्लेपछि तपाईँ कसको जागिर गर्नुहुन्छ, कसको प्रहरीको नेतृत्व गर्नुहुन्छ, त्यो कुरा पनि भन्न चाहन्छौँ। आज यिनै कुरा राखेर सम्पूर्ण भाइहरू उपस्थित हुनुभएका सबै राष्ट्रप्रेमी, धर्मप्रेमी धर्मगुरुहरूप्रति हामी आभार व्यक्त गर्छौँ। हाम्रो सङ्कल्प हिंसात्मक होइन, तर हामीलाई हिंसा गर्न बाध्य पारियो भने हामी महिषासुर मर्न पनि पछि पर्दैनौँ। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। महाकाली भएर महिषासुरलाई बाटामा पछार्ने शक्ति हामीसँग छ, कमजोरी नसम्झिनुहोस्। आज पनि हामीले सह्यौँ, भोलि सहनेवाला छैनौँ। यिनै कुरा राखेर मुठीभरका देशद्रोही क्रिस्चियनहरूलाई जो सुरक्षा दिँदै हुनुहुन्छ त्यो सुरक्षा पङ्क्ति तुरन्त बन्द गरिदिनुहोस् भन्न पनि चाहन्छौँ। यिनीहरूलाई यहाँ बस्ने अधिकार छैन। यहाँ यो पशुपतिको देश हो, यो पारुहाङ र सत्यहाङको देश हो।
भोलि 11 बजे फेरि टुँडिखेलमा जम्मा हुने, फेरि हाम्रो रेली शान्तिपूर्ण रूपबाट आउनेछ। र आज हाम्रो साथीहरू 4 जना गिरफ्तार गरिएको छ। ती 4 जना साथीहरू गिरफ्तार नभएसम्म हामी बाटामा बस्छौँ र गिरफ्तार भएका साथीहरूलाई फिर्ता भएपछि आज हाम्रो कार्यक्रम समापन हुन्छ।
यो जस्तो आज जस्तो यस्तो झडप होला भन्ने सोच्नु भएको थिएन, शान्तिपूर्ण गर्नुभएको थियो। अब कार्यक्रम चेन्ज छ
हाम्रो एकदम शान्तिपूर्ण हो। हामीलाई चाहिँ यो हिंसामा उत्रिन बाध्य पार्न खोजिएको छ। हामी कदापि हिंसामा उत्रिन बाध्य हुने, हिंसामा उत्रिँदैनौँ। तर बाध्य पारियो भने नेपाली जनता फेरि हिंसामा उत्रिन लाग्नेछन्। हिंसामा नउत्रिँदै सरकारले यो चाहिँ सरकारले होस गरोस्। नेपाली जनता फेरि हिंसामा नउत्रिँदै सरकारले हाम्रो माग पुरा गरोस्।
आज आश्चर्य घटना घटेको छ। यो देश हाम्रो हो, हामी यो देशका नागरिक हौँ। यो राष्ट्र स्वयं सिद्ध हिन्दू राष्ट्र हो। तर आज यस देशका मालिक हामी सडकमा माग्न आउने परिस्थिति यो देशका नेताले, यो देशलाई हाँक्नेवालाले, यो देशको सरकारले बनाएको छ। र हामी भिक्षा माग्नका लागि, युद्ध गर्नका लागि, यो राष्ट्रको सनातन संस्कृति देऊ भन्नका लागि जगतगुरु आउँदा जीवनमा पहिलोपल्ट असुर ग्यासको फोरा मैले खाएँ। तर मलाई यसमा कोही अलिकति पनि चित्त दुखेको छैन। मलाई आत्मा बल बढेको छ। योभन्दा भोलि सशक्त रूपमा आउन सक्छु।
अब सुरु भयो बल्ल।
याद गर्नुहोला, हामी अत्यन्तै शान्त प्रेमी, अत्यन्तै धैर्यता, अत्यन्तै विनम्रता, अत्यन्तै सरलता, अत्यन्तै सहिष्णुता थियौँ। तर हामीलाई अहिले प्रहरीको आक्रमण अनि यतातिर क्रिस्चियनले पत्थर हानेर हामीलाई भड्काउने काम, सनातन धर्मावलम्बीको टाउकोमा ढुङ्गा बजार्ने काम गएर जो भड्काउने काम भएको छ, यो अत्यन्तै खेदजन्य छ, अत्यन्तै हास्यास्पद छ, असाध्यै पीडादायक छ। हामीमाथि क्रिस्चियनहरूले यो पत्थर वर्षाउनुहुन्न थियो, ठुलो अत्यन्तै नराम्रो काम गरेको छ। यसप्रति जगद्गुरु पीठ सम्पूर्ण सनातन वैदिक धर्मावलम्बी घोर आपत्ति गर्दछन्। र मैले सुनेको छु अहिले हाम्रा केही व्यक्तिहरू प्रहरीले पक्रने, झडप गर्ने, लाने काम गरेको छ। म चाहन्छु त तुरुन्तै रिहा हुन्, अहिले रिहा हुन्, अहिले सरकारले छोड्नुपर्छ, प्रहरीले छोड्नुपर्छ। यो म उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। र हामीबाट कहिले अन्याय हुने होइन, हामीबाट अन्यथा हुने होइन। हाम्रो।
युद्धमा न प्रहरी न सरकार कसैबाट पनि दमन नहोस्, यो पनि आग्रह गर्न चाहन्छु। र यो हाम्रो हिन्दू राष्ट्रको महान अभियानमा बुवा आमा जो अत्यन्तै जागरुक भएर अत्यन्तै सशक्त रूपमा आउनुभएको छ। हामी भोलि पर्सि जहिले हुन्छ संसद भवनभित्र पसेर हिन्दू राष्ट्र लेखाएर मात्रै फर्कन्छौँ। यो काममा यहाँहरू लाग्नुहोस्, आइरहनुहोस्, लागिरहनुहोस्। र अन्तिममा हाम्रा चारजना युवाहरू मृत्युको घडीमा छन्। एउटा डाक्टरले डाक्टर गोविन्द केसी एउटा बस्दाखेरि सारा सरकार नुयो, तर हाम्रा चार चारजना राष्ट्रवादी, देशप्रेमी, राष्ट्रभक्त, नेपाललाई माया गर्ने युवाहरू अहिले त्यहाँ अनसनमा मृत्युको घडीमा छन्। तर सरकार अझै गम्भीर नभएको अवस्था मैले देखेको छु। सरकार चाँडो गम्भीर भएर उहाँहरूको त्यो प्रतिज्ञालाई, उहाँहरूको त्यो राष्ट्रभक्तिलाई तुरन्त सम्बोधन गरोस् र यसलाई यिनै कुराहरू गर्दै आज गरेको अतिक्रमणप्रति घोर आपत्ति प्रकट गर्दै मेरा भाइलाई विराम दिन्छु। हामी सबै भोलि आउनेछौँ। नेपाल आमाको, नेपाल आमाको।
भ्याटिकन सिटी जानुपर्छ।
यहाँ गएर मान्ने हो। हिन्दूको देशमा आएर क्रिस्चियनिटी मान्न पाइँदैन। यो हिन्दूको देश हो, मात्रै एउटा हिन्दू राज्य हो हाम्रो।
हाम्रो देशमा बसेर क्रिस्चियन मान्न पाइन्न, छोड्न पर्छ यो देश क्रिस्चियनहरूले।
त्यहाँदेखि भएर हाम्रोमा आएर तिनीहरूलाई सेफ दिएर हिन्दूलाई चाहिँ टियर ग्यास हान्ने, क्रिस्चियनलाई चाहिँ सेफ दिने कस्तो सरकार हो यो? यो त अति भयो नि।
आफ्नो हिन्दू धर्म संस्कृतिका लागि प्राण प्रणले कोसिस गर्न उपस्थित हुनुभएका तमाम आन्दोलनकारी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैमा हार्दिक अभिवादन गर्छु। जय हिन्दू राष्ट्र नेपाल।
नेपालको अति पवित्र धार्मिक पर्यटकीय क्षेत्र ललितपुरको गोदावरीमा सञ्चालन भइरहेको 12 वर्षे सिंहस्थ मेलामा सहभागी बनौं, राष्ट्रको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ। भाद्र महिनाभर सञ्चालनमा रहने यस मेलाको अवसरमा ओमकार ध्वनि कार्यक्रमले ओमकार गोदावरी मेला महोत्सव 2072 सञ्चालन गरिरहेको छ। यस महोत्सवमा 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्गको दुर्लभ दर्शन समस्त भक्तजनहरूको लागि खुल्ला गरिएको छ, प्रतिस्थापन गरिएको छ। साथमा गोदावरी गंगाको जल सिद्धेश्वर भगवानलाई अर्पण गर्नको लागि ओमकार ध्वनिको पण्डाल परिसरमा सिद्धेश्वर बाबाको विग्रह विधिवत स्थापना गरिएको छ। यस महोत्सवमा उपस्थित भई भगवानको कृपा गर्ने मौका नछुटाउनुहोस्। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक सञ्चार अभियान।
दर्शकवृन्द, हामी देशका कुना कुनामा पुग्दछौँ। अहिले यतिखेर हामी गोदावरी क्षेत्रमा छौँ र खुल्ला मञ्चमा चारजना सपुतहरूले हिन्दू राष्ट्रको लागि आमरण अनसन बसिरहेका र आन्दोलनका विविध विषयहरू, शान्तिपूर्ण आन्दोलन हुन्छन् सनातनीहरूको, यही नै विशेषता हो। यस विषयको विविध विषयहरू यहाँहरूमाझ हामीले जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। चार सपुतहरू अहिले खुल्ला मञ्चमा रहेका छन्। उनीहरू भोकै छन्, आमरण अनसन बसिरहेका छन्। उनीहरूले सबैलाई आह्वान गरेका छन्, आउनुहोस्, आफ्नो पार्टीदेखि माथि उठेर कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर होइन, सम्पूर्ण व्यक्तिहरूले आफ्नो राजनीतिक दलभन्दा माथि उठेर यो राष्ट्रको महिमा र यो राष्ट्रको गरिमा जोगाउनुको लागि सबैलाई आह्वान गरिरहेका छन्। दर्शकवृन्द, आज हामीले गोदावरी क्षेत्रका विविध विषयहरू र हिन्दू राष्ट्रको लागि उठेका आवाजका विविध विषयहरू यहाँहरूमा आज ओमकार ध्वनि बनाएका छौँ। ओमकार ध्वनि कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, गोदावरी क्षेत्र 12 वर्षमा मेला लाग्दछ। गोदावरी पावन गङ्गा कलकल बगिरहनु भएको छ। जसरी गोदावरी क्षेत्रको महिमा अत्यन्त ठुलो छ, तपाईँ जन्मनु भएको क्षेत्र पनि छुट्टै धार्मिक एवं आस्था बोकेको क्षेत्र हुन सक्दछ, जुन ओझेलमा परिरहेको हुन सक्दछ र त्यसको महिमा विश्वमाझ प्रवाह गर्नु परेको छ। यदि भने ओमकार ध्वनिलाई सम्झनुहोला। हामी यहाँहरूका क्षेत्रमा आउनेछौँ र तपाईँका आवाजलाई पनि निरन्तर यसै गरी ओमकार ध्वनि बनाउनेछौँ।
पर्यटकीय क्षेत्र ललितपुरको गोदावरीमा सञ्चालन भइरहेको 12 वर्षे सिंहस्थ मेलामा सहभागी बनौं, राष्ट्रको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ। भाद्र महिनाभर सञ्चालनमा रहने यस मेलाको अवसरमा ओमकार ध्वनि कार्यक्रमले ओमकार गोदावरी मेला महोत्सव 2072 सञ्चालन गरिरहेको छ। यस महोत्सवमा 64 ज्योतिर्लिङ्ग, 12 ज्योतिर्लिङ्गको दुर्लभ दर्शन समस्त भक्तजनहरूको लागि खुल्ला गरिएको छ, प्रतिस्थापन गरिएको छ। साथमा गोदावरी गंगाको जल सिद्धेश्वर भगवानलाई अर्पण गर्नको लागि ओमकार ध्वनिको पण्डाल परिसरमा सिद्धेश्वर बाबाको विग्रह विधिवत स्थापना गरिएको छ। यस महोत्सवमा उपस्थित भई भगवानको कृपा गर्ने मौका नछुटाउनुहोस्। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक सञ्चार अभियान।
दर्शकवृन्द, निरन्तर ओमकार परिवारभित्रका विविध विषयहरूसँग हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। कार्यक्रमबाट बिदा हुनु अगाडि हामी नेपालीहरू सम्पूर्ण कुरामा जिम्मेवार हुनुपर्दछ। हाम्रो महिमा जसरी मेरो गलामा माला छ, निधारमा टीका छ, यो मेरो सनातन धर्म संस्कार र संस्कृतिको पहिचान हो। यसले म आज अत्यन्त सुन्दर भएर सजिएको छु। यो महिमालाई म कहिल्यै बिर्सन सक्दिनँ र सम्पूर्ण नेपालीहरू यही महिमामा अगाडि बढिरहेका छन्। यो विश्वकै एकमात्र पहिचान हो। विश्वकै एकमात्र पहिचान भएको कारणले यसलाई जोगाउनु पर्दछ। विश्वका विभिन्न राष्ट्रहरूमध्ये नेपाल एकमात्र हिन्दू राष्ट्र हुनुपर्दछ। ठुलो संख्यामा रहेका विश्वका हिन्दूहरूको आस्थाको केन्द्र नेपाल बनाउनु पर्दछ। यो विषयमा हामी कहिले पनि नराम्रो सम्झौता गर्दैनौँ र नराम्रो सम्झौता नगरिकन हिन्दुत्व जोगाउनुको लागि र यो राष्ट्र अनि राष्ट्रियता जोगाउनुको लागि हामी जस्तो सुकै कर्म गर्न पनि कहिले पछि पर्ने छैनौँ र निरन्तर वैदिक सनातन धर्म जोगाउनुको लागि आफ्नो क्षेत्रबाट केही गरौँ भन्ने सन्देशको साथमा आजको ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।